सानो लगानी होस् या ठुलो लगानी होस्, व्यावसायिक रूपमा होस् अथवा स्थानीय प्रयोगको लागि होस्, तपाईहरुले कुखुरा पालन गर्न प्लानमा हुनुहुन्छ अथवा लोकल कुखुरा गर्ने प्लानमा हुनुहुन्छ भने हजुरहरूले सबैभन्दा पहिला दानाको बन्दोबस्त गर्नुपर्ने हुन्छ। विशेष गरी उनीहरूको लागि छुट्टै फ्रिलेन्सिङ तरिकाबाट पाल्नको लागि, छोड्नको लागि, दानाको मात्रा कम गराउनको लागि यसरी खुल्ला जमिन पनि अलिकति आवश्यक पर्ने गर्छ, जहाँ उनीहरूले विभिन्न किसिमका ढुङ्गा, किराहरू, सागहरू, हरियो पातहरू पनि खान पाउने गर्छन्, जसले गर्दा दानाको लागत कम हुने गर्छ। सबैभन्दा पहिला हजुरहरूले टुटाउनै नहुने कुरा भनेको मकै। मकै ठुल्ठुला खाले कुखुराहरू छन् भने उनीहरूलाई सिँगै मकै दिँदा पनि फरक पर्दैन साथीहरू, अथवा साना खाले जुन कुखुराहरू छन् अलिकति मतलब 1 महिना 2 महिना भएका कुखुराहरू छन् भने उनीहरूलाई पिसाएर दिँदा एकदमै राम्रो। र यो दाना जुन चाहिँ बाजरा भयो यानि कि कोदो भयो र अरू जुन चरीको बिउहरू हुने गर्छ, यो चिजहरू पनि हामीले दिन सक्छौँ, जसले गर्दा उनीहरूलाई भिटामिनको मात्रा परिपूर्ति हुने गर्छ र उनीहरूको जुन बाहिरपट्टिको पखेटा चाहिँ एकदमै चिल्लो खाले चाहिँ देखिने गर्छ। र त्यति मात्र नभएर फ्री तरिकाबाट छोड्ने चलन पनि आएको छ साथीहरू, जहाँ उनीहरूले विभिन्न किसिमका किरा फट्याङ्ग्राहरू खान पाउने गर्छन्, जसले गर्दा उनीहरूको वृद्धि विकासमा एकदमै महत्त्वपूर्ण योगदान दिने गर्छ। आजकल त यसरी फट्याङ्ग्रादेखि लिएर विभिन्न किसिमका मेलवाम किराहरू पनि व्यावसायिक रूपमा पाल्ने गरिन्छ, जसले गर्दा उनीहरूको डाइटमा प्रशस्त मात्रामा चाहिँ प्रोटिनको मात्रा पुग्ने गर्छ, जसले गर्दा उनीहरूको चाहिँ एकदमै छिटो वृद्धि विकास हुने गर्छ। र त्यति मात्र नभएर सालैभरि रोटेसनमा हजुरहरूले जुन घाँसहरू पनि लगाउनु पर्ने हुन्छ, घाँसहरू नभएको बेलामा सागै जुन हरियो साग हुन्छ, पासाईको सागै लगाउँदाखेरि पनि एकदमै उत्तम हुन्छ, जसले गर्दा उनीहरूले प्रशस्त मात्रामा भिटामिनको मात्राहरू र पाचन प्रक्रिया पनि एकदमै सहयोग पुर्याउने गर्छ यो हरियो सागपातले। र त्यति मात्र नभएर साथीहरू जुन हड्डी बोन मिल भनेर भन्ने गर्छ र त्यो जो छँदै छैन भने पनि शङ्खे किराको अन्डाको खपटाहरू पिसेर पनि हजुरहरूले कुनै एउटा कुनामा राखिदिन सक्नुहुन्छ, जसले गर्दा उनीहरूलाई क्याल्सियमको मात्रा र त्यति मात्र नभएर उनीहरूको चाहिँ रोगसँग लड्ने क्षमता र अझ अर्को इम्पोर्टेन्ट कुरा भनेको उनीहरूको पाचन प्रक्रियामा एकदमै हेल्प गर्ने गर्छ। र कुनै फार्मको साइडमा हजुरहरूले अलिकति सानसानो खाले छर्री यानि कि ढुङ्गा यानि कि गिट्टी मसिनो खाले बालुवा पनि राखिदिन सक्नुहुन्छ, जसले गर्दा उनीहरूले रेगुलर मात्रामा त्यसैबाट चाहिँ त्यो ढुङ्गा मसिनो खाले चिजहरू खाएर उनीहरूको पाचन प्रक्रिया पनि एकदमै बलियो हुने गर्छ। र त्यति मात्र नभएर साथीहरू हामीले जुन घरमै पालेको गोबर छ भने कमसेकम एक महिनामा एकचोटि एक ट्रली गोबर त्यो कुखुरा पालेको ठाउँमा छोडिदियौँ भने पनि त्यो खोजलेर पनि उनीहरूले किराहरू खाने गर्छ, जसले गर्दा हाम्रो दानाको लागत एकदमै कम हुने गर्छ साथीहरू।